वाट्सअप गाइस, सन्चै हुनुहुन्छ? अहिले चाहिँ नयाँ भिडियो रियाक्ट गर्न गइरहेको छु, जुन कि हाम्रो जलन सरकै हो होइन। सो यो चाहिँ वान मन्थ अगो नै अपलोड भइसकेको रहेछ। सो मैले चाहिँ ढिला गरेँ जस्तो लागिरहेछ। सो ढिला नगरे पनि हजुरहरूले हेरिसक्नु भएको छ अनि फेरि हेर्न सक्नुहुन्छ होइन, सँगै बसेर हेर्दा के छ र। एन्ड टपिक रहेको छ तोरी ऱ्यापर सिलु पोखरेल भनेर छ होइन। सो हेरौँ, मेबी सिलु दिदीको बारेमै होला। अब सिलु पोखरेल भनिसकेपछि होइन, जलन ब्रदरले के बनाउनु भएको छ सो हेरौँ। एन्ड सरी जलन सर है, म ब्रदर चाहिँ भन्दिनँ किनभने मभन्दा उनी हुनुहुन्छ नि त। सो के भन्न सुहाउँदैन, कुनै बेला मेरो मुख चिप्लेर त्यस्तो भने, so sorry. And original video पहिला हेर्नुहोस् जलन सरको च्यानलमा गएर, लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिइसकेको छु। सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ अनि उहाँको च्यानल पनि सब्सक्राइब गरेर आइदिनु होला। सो अनि आएर सँगै बसेर रियाक्ट गरौँ। सो ढिला नगरी गरौँ। अनि यसको बारेमा के छ लास्ट भिडियोको लास्टमा हेरौँ सुनौँ होइन के छ, अनि म भन्छु मलाई मनमा लागेको कुराहरू चाहिँ। सो ढिला नगरी स्टार्ट गरौँ है त, let's go.
Let's go.
के को या को हो तपाईँ? को क्विन? नाम भन्नुहोस् न नाम। ए सिलु दिदी हो, मैले त अरू नै होला सोचिरहेको थिएँ।
के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त, भन त मलाई त।
यस्तो ऱ्याप त मैले हाल्नुहुन्छ होला। आज मैले एउटा भिडियो रियाक्ट गर्न गएको छु जुन तोरी लाउरे तोरी ऱ्यापर जलन भन्ने भिडियो रहेको छ, सिलु दिदी बारेमा रहेको छ। अलि राइमिङ मिलेन क्या है सिलु दिदीको तिर है।
दिदी के भनेको, के हो यो?
RAP rap.
ए यो ऱ्याप हो?
Excuse me.
अनि यस्तो पनि ऱ्याप हुन्छ त? हजुरको ऱ्याप सुनेर मलाई यो डायलग याद आयो।
तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
तैँले तँलाई हानेको।
ए साँच्ची हजुर त ऱ्याप आर्टिस्ट पो हो त।
Excuse me.
Really, nigga?
सुन मेरो केटाहरू अनि केटीहरू, तेरो सिलु दिदीको ऱ्याप सङ
दिदी पुरै झ्यापमा बोलिरहनु भएको छ। सुन्दर केटाहरू, सुन्दर नयाँ ऱ्याप महसुस भएको छ। सिलु दिदी ओरिजिनलै यस्तै बोल्नुहुन्छ कि अन क्यामेरा मात्रै हो त्यो, I don't know है। कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ जो जसलाई थाहा छ।
आउँदैछ।
त्यही त, हजुरको नयाँ गीत आएको रहेछ।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
तू समझा?
बुझेछु बुझिनस्?
अह, खास के भन्न खोजेको?
ओ my God, उहाँको पो यो ऱ्याप? I don't know है, मैले यो गरिनँ होइन। खासमा म के को बारेमा भन्ने पनि थाहा थिएन, नत्र म यसको बारेमा अलिकति बुझेर आउँथेँ। सो म टिकटकमा चाहिँ देखाएको थिएँ अलिअलि। मैले टिकटक चाहिँ त्यस्तो फलो गर्दिनँ। जमानामा गर्दै कुनै बेला भूत चाडेको थिएँ। जमानामा भनेको 2-4 वर्ष अगाडि नै, त्यति ठुलो त भएको छैन म होइन। सो त्यति बेला चाहिँ त्यति बेला र अहिले चाहिँ कुनै कुनै अरूले बनाएको हुन्छ नि भिडियो, सो त्यसमा चाहिँ हेरेको थिएँ अलिकति। अब यसको इन्टेन्सन के हो है, त्यो भन्न खोज्नुमा त्यही नै हो कि होइन। एन्ड अरूले भन्नाले इसाराले बुझ्नु न, खेलाउँथिस् भनेर भनेको छ। सो उहाँको पो रहेछ, बल्ल थाहा पाएँ म त्यो चाहिँ।
बुझेन।
यिनी सब तोरीहरूले बिहेलाई बुझेकै छैन।
त्यही त, यसको खास अर्थ के हो दिदीहरू बुझाइदिनुहोस् त मलाई।
छैन
खेलाउँथे धुलो बेला त
ओ यही भने मैले इसारा गरेर
त्यही त, यसको खास अर्थ के हो दिदीहरू बुझाइदिनुहोस् त मलाई।
खेलाउँथे धुलो
ए इसारा गरेको थिएँ नि मैले रोक्न ऊ भयो।
बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
ए
निकिसा
एउटा कुरो भनौँ कि नभनौँ सो भनिदिन्छ के फरक पर्दैन। जुन निकिसाले जुन बेला त खेलाउँथिस् धुलो त्यो बेला म खेलाउँथेँ भनेर भनेको छ नि होइन। निकिसाले किन अरूतिर मात्र इसारा गरेर आफ्नोतिर किन इसारा गरेर,
Spicy meat. Yeah, boy.
किन अरूमा पोइन्ट आउट गरे कि आफ्नोमा नगरिकन, त्यो चाहिँ मैले बुझिनँ।
तिमीले पनि दुलो खेलाउँथ्यौ र? तिम्रो पनि दुलो छ र? होइन।
के भने मैले
विकृतिलाई नेपपेर साह्रै बदनाम भएको रहेछ।
हो त्यही भने मैले नि
विकृतिले नेपाल बदनाम भयो भन्ने अनि आफ्नै गीतमा छाडा शब्दहरू हुन्छ फेरि।
हामी
सिलुको ऱ्याप
छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्।
नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो।
नो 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 नो
नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो,
यानि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ।
तर मैले आज एउटा लाइन हैन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ।
केटीलाई मात्र इज्जतको प्रतीक बनाउने
जहाँसम्म लाग्छ यो तरिकाले होइन, मलाई जहाँसम्म लाग्छ, किनभने अरू पनि छन् नेपालमा मात्र होइन, अरू पनि झन् टन्नै छन् ऱ्यापरहरू, लेडिज ऱ्यापरहरू होइन। उहाँले यसरी अफिसियल्ली चाहिँ ऱ्याप सङ रेकर्ड गर्दाखेरि चाहिँ जुन यस्तो बोल्ड टाइपको या ब्याड वर्ड युज गरेर होइन, या इन्डाइरेक्ट युज डाइरेक्ट युज होइन, ब्याड वर्ड युज गरेर चाहिँ बनाएको देख्दिनँ। त्यो डिस हान्नु पऱ्यो भने चाहिँ हान्नुहुन्छ होइन, त्यो अरूको बारेमा के डिस हान्नु पऱ्यो भने चाहिँ गर्नुहुन्छ, तर त्यस्तो गरेको चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केटी र केटाको भेदभावले चाहिँ यो भनेको होइन, छाडा भयो भनेर भन्दा यो कसैको होइन, किनभने कसैको फेसमा पनि त्यो सुहाउने र नसुहाउने भन्ने कुरो हुन्छ क्या। मलाई जहाँसम्म लाग्छ मेरो पोइन्ट अफ भ्यू है, यो फेरि सबैको यो सेम हुनुपर्छ भन्ने छैन। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के भन्छ भने सबैको फेसमा या सबैको के भन्छ इमेजमा त्यो फिट हुन्छ हुँदैन क्या। किनभने अब मानौ इक्जाम्पलको लागि गुलाम अली the legend है, गुलाम अली साहबको गीत एक्कासी उहाँले एउटा गीत गाइदिनु भयो, ऱ्याप गाइदिनु भयो होइन, एक दुईवटा ऱ्याप गाउन सुरु गर्नुभयो भने त्यो उहाँले जुन किसिमको क्लासिक गजलहरू गाउनु भएको छ नि, त्योभन्दा त्यो जति हेर्नुहुन्छ त्यतिले हेर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँको त्यो उसलाई सुटै गर्दैन। सो सिलु दिदीलाई नराम्रो भन्नु खोजेको होइन, सिलु दिदीले चाहिँ उहाँको प्यासन या प्रोफेसन ऱ्याप नै भए पनि होइन, उहाँले अलिकति यसलाई मजाले होइन कस्तो तालले चाहिँ मेरो अडियन्सले सुन्छ, मेरो अडियन्स चाहिँ कस्तो टाइपको छ त्यो बुझेर चाहिँ ऱ्याप लेखेर गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ हैन।
अब हाम्रै लेजेन्ड यामा बुद्ध, नेपाल किङ है, वर्ल्ड किङ, उहाँले ऱ्याप गर्दाखेरि कति संवेदनशील ठाउँमा पनि दिनुभएको छ होइन। जस्तो बेचबिखन मैले सबै सुनेको छु होइन, म्याक्सिमम् सुनेको छु। इङ्ग्लिस चाहिँ म त्यति बुझ्दिनँ होइन, तर सुन्न सुनेको छु, रियाक्ट गरेको पनि छु अरूको भिडियोहरू होइन, अरूले गरेको हेरिरहेको छु भिडियो, कस्तो रियाक्सन दिएका छन् नेपाली, हाम्रो नेपाली ऱ्यापलाई, नेपाललाई कस्तो रियाक्ट गरेका छन् भनेर। सो नो बडी भनौँ न नराम्रो भन्ने कोही पनि छैन संसारमा, कोही नराम्रो भन्ने छैन। उहाँले जस्तो सुकै पनि गाइदिनु भएको छ, उहाँले फ्री स्टाइल पनि गरिदिनु भएको छ या समय सान्दर्भिक तरिकाले पनि गरिदिनु भएको छ, सिम्पल वर्डहरू युज गरेर होइन, एकदम क्लियर भएर नि भनिदिनु भएको छ। सो त्यस्तो ट्राई गरे चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने अब बोल्ड या डिस हान्ने त म्याक्सिमम् छ नि होइन, के नयाँ युज गरेको बल्ल मान्छेले जहाँसम्म मलाई लाग्छ त्यो केटाकेटीको भेदभावले होइन।
जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि
तपाईँले यही ऱ्यापलाई एकदम टाइम बनाउँदा नि मान्छेले नसुन्ने त होइन,
बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् हैन, चाहे त्यो
अब अलिअलि मान्छे नराम्रो त भइहाल्छ नि, खुट्टा तान्ने मान्छे त हुन्छ।
चाहे त्यो छाडा ऱ्याप हान्दामा होस्, केटा र केटी बराबर हुनुपर्छ, त्यही भन्न खोज्या हो कि के हो?
हो
कस्तो लाग्छ त्यो गीत? छाडा लाग्दैन?
दिल झोलाको पनि गीत छाडा थियो, छाडा छ भनेको थिएन सबले, हजुरको पनि छाडा छ, छाडा छाडा भन्नु पऱ्यो नि त, केटाको होस् या केटीको होस्।
छ छाडालाई छाडा छाडा भन्नु पऱ्यो।
केटीले गर्यो भने मात्रै हो क्या तपाईँहरूलाई नराम्रो लाग्ने। केटा मान्छेले त जे गरे नि भयो, बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
को हाम्रो पल्साजी होइन यो?
मान्छेले त जे गरे नि भयो, बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
ओ my God, कहिलेको यो? मेबी के म्युजिक भिडियो गर्दाखेरि होला, पुरानै, अलिक पुरानो को बेलाको होला मेबी।
कुरा यस्तो गर्नुहुन्छ दिदी, हजुर कस्तो खालको ऱ्यापर एकचोटि भनिदिनुहोस् त।
म चाहिँ वुमेन राइटिङ भन्ने हुन्छ क्या एउटा। वुमेन राइटिङ भनेको चाहिँ केटीले आफ्नै बारेमा लेख्ने क्या।
त्यही भएर दुलो खेलाउँथे भनेर लेख्नु भएको होला होइन? अरू ऱ्यापरले आफ्नो दुःख सङ्घर्षका कुराहरू लेख्छन्, हजुरले दुलो खेलाउँथे भनेर लेख्नुहुन्छ यार।
केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले।
होइन, no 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 no,
हजुरको गीतलाई पनि पचाएकै छ नि त, त्यो गीतमा कति भ्युज आयो भन्नुहोस् त।
कुलत ऱ्यापले 1 मिलियन
हिट गरेको छ। तपाईहीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै हावा गीतमा त आउँछ मिलियन भ्युज।
जिन्दगीको पहिलो र्याप सङले हेर त नेपाल खाइरहेछ।
त्यही त, हजुरको गीतले सबै नेपालीको कान खाइरहेछ।
किन हट गर्यो मेरो र्यापले?
सबैको कानको जाली हट गर्यो रे हजुरको र्यापले।
सुन, हँसायो यार तिमीले त।
हो हँसाउँछ बुढोले, हँसाउँछ र।
हँसाएको मैले होइन, हजुरले हो। आजदेखि नेपहप मेरो नाममा भएको छ भन्नुभएछ।
आजदेखि नेपहप मेरो नाममा भएको छ।
क्या बक रहे हो मादरचोद?
मेरो नाममा भएको छ।
तोरीहरूको चर्को भो ज्ञान छैन एक रति र्याप हान्छ घाट नखर्को जो।
गतिलो र्याप हान्न नसक्ने मान्छेले अनि र्यापरहरूलाई डिस।
लाउरेको र्याप एकदमै flat, no rhythm no rhymes full of crap. हार्यो दाइले लिरिकल गेम, धुलोले उडायो नेम एन्ड फेम।
हिजो आएको चल्ला धेरै नगर हल्ला।
बन्द गर्दैछु नत्र तेरो हुक्का पानी।
ऊ त लाउरेलाई भन्दा पनि हजुरले आफूले आफूलाई भने जस्तो लाग्यो मलाई त।
लाउरेको र्याप एकदमै flat, no rhythm no rhymes full of crap.
जीवलाई पनि डिस।
जोडन नाइकी मेरो तेरो चाहिँ डिसी।
घरमा छैन चामलको गेडो धाग्न दे गुची जोडनको।
बालेनलाई पनि हान्नु भएछ।
घरमा छैन चामलको गेडो धाग्न दे गुची र जोडनको गेडो जोडनको।
बालन बाटो सफा गर सिलु सवार हुँदैछ।
मादरचोद।
फाइनली भेटियो।
नेपप डुब्यो मालेहरू छिरेर।
मालेहरू होइन, हजुर जस्तो र्याप हान्न नआउनेहरू छिरेर हो बरु बिग्रेको।
के भनेको भाइ?
होइन, जिस्केको। हजुर त र्याप आर्टिस्ट हो त। आजकल त जसलाई पनि ऱ्यापर बन्नु छ, अलिकति नाम चल्यो कि र्याप हानिहाल्छ। कुन दिन त्यो जापानको माइला दाइले पनि र्याप हान्न बेर छैन।
आयो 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 हेर तेरो दाई आयो, माइलो डन बनेको तेरै दाई हो, केटा हो धेरै जानी।
क्या बक रहे हो मादरचोद?
कडा छ त गाइस।
कडा छ नि हजुरको गीत भन्दा। उहाँले कमसेकम दुईटा राइम त मिलाउनु भएको छ।
आयो तेरो दाई साइड हट भाइ।
आयो तेरो दाई साइड हट भाइ होइन?
अहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी खेलाउँछौँ के भन्नु पर्यो केटा हो? पहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी भइयो ठुलो। हो यसरी हावा हुने हो कि सिलुले गीत बिगारेर यार गीत गाउनै जानिनन्।
त्यही त उहाँलाई र्याप हान्नै आएन के दिदी, सिक्नु पर्यो।
हिजो भन्दा आज राम्रो गर्नु छ, नथिङ is म आफैलाई प्रुभ गर्नु छ।
प्रुभ गरिसक्नु भयो त म तोरी ऱ्यापर हो भनेर, योभन्दा कति प्रुभ गर्नुहुन्छ?
Excuse me.
अनि दिदी हजुरलाई चाहिँ ऱ्यापरहरूले गाँजा खाएकोमा के को टाउको दुखायो?
गाँजा गोटी खाने, चुरोट तान्दै, गाँजाको गाँजा थरी थरी गाँजा, ऱ्यापरहरू सबैजना गाँजा गोटी खाने।
तेरो गाँजा खाइरहेको छु माछिने मैले।
एकदम साकार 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 नआइकन त भिडियो अरू चलाउनको भिडियो त अपुरो नै हो।
गाँजा खाएर
गाँजा आफ्नै बाउको
नहन भाइ नसामा झुमेर,
नसामा झुमेर पनि हजुरभन्दा राम्रो ऱ्याप हान्छ जीवले।
जिरो झारे लाग्छ। ऱ्याप राम्रो लाग्छ तर त्यस्तो त्यो हुलिया सुलिया मन पर्दैन मलाई।
अनि के हुलिया राम्रो बनाउनलाई दिनदिनै चस्मा फेर्नु पर्ने हो? कति धेरै चस्मा लगाएको यार।
ठिक छ, तपाईँ पनि लानु त नि।
कालो चस्मा लौ है मैया विशाल बजारको
बीडी पार्टी हो। If you want to get some cash, if you want to get some money.
अरे क्या लौड़ा फंस गया मुंह में।
Be fucking kind on my fucking.
Titu मामा पनि हुनुहुन्छ रहेछ त।
Be kind on my Instagram.
Can you repeat that again?
And subscribe my YouTube channel. Send me a bank details on my Instagram.
क्या बक रहे हो मादरचोद?
गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर।
नेपप राम्रो होस् भन्ने साँच्चीकै चाहनुहुन्छ भने दिदी ऱ्यापहरू छोडिदिनुहोस्, बरु गीत गाउनुहोस्।
हेरेको तिमीलाई आँखाले होइन।
स्वर पनि मेरो गेडा जस्तो।
होइन, स्वर त ठिकै छ कि उहाँको, त्यही भएर अबदेखि हजुरले दोहोरी गीत गाउनु पर्यो।
दोहोरी गाउँछु म, नो ऱ्याप हान्छु म।
खुब ऱ्याप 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 भन्दै हिँड्छस् नि, ऱ्यापको फुल फर्म के हो थाहा छ?
ऱ्यापको फुल फर्म सोध्ने राइमिङ एन्ड पोएट्री भन्छ। तँलाई थाहा छ राइमिङ भनेको के हो?
थाहा छैन, के हो राइमिङ भनेको भन्नुहोस् त।
नेपप डुब्यो मालेहरू छिरेर आइसक्यो म गोली गट्टा बोकेर केही हुन्न।
राइमिङ त दिदीको नि मिलेन।
दुई चार कुकुरहरू मरेर।
यही हो त राइमिङ भनेको।
तिनटै मिलेन।
वाक्यको अन्तिममा क्रियापदले राइमिङ मिलाउँछस् भने डोप नसोच भन्छ।
क्रियापद राइम पनि मिलाउनु भएको छैन उहाँले त।
तेरो जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर। सिलुले ब्याचलर डिग्री नि लिटरेचरमा गरे हो। अब तँलाई फेरि लाग्ला यो लिटरेचर भनेको कुन चाहिँ चराको नाम हो भनेर। टेन्सन नगर, गुगलमा जा अनि सर्च गर।
ठुलो कुरा नगर्नुहोस्, बरु हजुर चाहिँ गएर गुगलमा सर्च गर्नुहोस् how to rap भनेर।
ऱ्याप हान्न थालिस होला तैँले भर्खर भर्खर।
कहाँ भर्खर हुनु, 5 वर्ष भइसक्यो।
न सुर न ताल ऱ्याप हान्दै लड्दै पढ्दै आइपुगेमा छता छुल्ला भएको रहेछ, विकृतिलाई नेपपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ,
साँच्चीकै?
भएको रहेछ, भएको रहेछ, भएको रहेछ। हजुरको चाहिँ 5 वर्षमा पनि प्रगति भएको रहेछ ऱ्याप हान्नमा।
होइन यो सिलुले के ऱ्याप हानेको, यता पनि मिलेको छैन उता पनि मिलेको छैन भनेर कमेन्ट बक्समा भोग्नेहरू, टिकटकमा 10 सेकेन्डको म्युजिकमा होइन लिपसिङ गर्न नजानेर गरेर लिप्स।
अनि दिदी तपाईँ त आफैले आफैलाई एकदम टप लेभलको सोच्नुहुन्छ नि त, त्यही भएर भन्न खोजेको होला नि त अरूले होइन, हामी जस्तो नगर्नु दिदी अलिक राम्रो बनाउनु भन्नु खोजेको होला नि त।
पनि मिलाउन नसक्नेहरू तैँले मलाई क्रिटिसाइज गर्छस्।
जिन्दगीमा नि
होइन, नो अडियन्ससँग नो, अडियन्सले सुन्ने हो नि, अडियन्सले त्यस्तो
लेभल नै बाबु भेट्न सक्दैनस्, हिट गर्न सक्दैनस्, यो जुनीमा सक्दैनस् बाबु, अर्को जुनीमा नि अलिकति
यस्तो बोल्नुहुन्छ कि किन यो खासमा
फुच्चीहरू।
खत्रै ऱ्याप हान्ने ऱ्यापर जस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ, म त सक्दिनँ यार।
हो,
Pokharel is the best rapper in Nepal.
I'm a dope rapper.
I am the god of rap.
You Buddha Nepal King.
यो तेरो भ्रम।
Listen to my rap skills.
तैँले हाने र्याप सुन्दै सुन्दैन म।
काठमाडौँ सहर अटल घट्टे कुलो, बानेश्वर गरौरे असत्य कुरो।
तेरो र्याप हेर, तेरो र्याप।
माछिनी थिस भइस त।
Why are you not replying भन्दै कार्डी बी र एमिनेमले इमेल पठाइरहेछ।
सुन्नुभयो नि उहाँको गफ। दिदी हजुर कति खतरा मान्छे एकचोटि भनिदिनुहोस् त सबलाई।
नेपालको ऱ्याप इन्डस्ट्रीमा होइन, मैले जस्तो ऱ्याप बनाउने होइन,
मैले जस्तो जुन तरिकाले भिडियो बनाएको छु नि त्यस्तो गर्ने कुनै माइकालाल कुनै केटी जन्मेको छैन।
खाते साला धेर बोल्छ।
ऱ्याप इन्डस्ट्री रुल गर्छु म, ए रुल गर्छु म।
गर्नु सक्दैनस् केही पनि।
हेरी राख हिस्ट्री गर्छु म।
ब्ल्याक मुजी।
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले?
नेपपको बाटो बिगार्न खोज्ने होइन, नेपपको बाटो बिगार्ने सबलाई कटा हान्ने, तेरो घाँटी काट्न आउँछु।
नेपपमा बिगार्नेलाई दिने छैन माफी।
सरी म इन्टरप्ट गरेँ, यो मैले कस्तो पोजमा गरेछु फेरि। सो मैले चाहिँ के भन्नु खोजेँ त नि, जुन साकारको चाहिँ मैले खास यस्तो अलिकति त्यो उ गरेको मात्र भिडियो हेर्थेँ कि पहिला होइन, भन्नाले देखाएको थिएँ। अनि ऱ्यापहरू चाहिँ मैले खासै गरेको थिएन, कुनै कुनै त्यो फ्री स्टाइल भएको थियो नि हाम्रो अरू अरूसँग ऱ्यापहरूसँग लाउरेहरूसँग यताउता फ्री स्टाइल हुन्छ नि त। सो त्यति बेला मात्रै मैले उ गरेको थिएँ। तर उसको original looks, original voice, original lyrics, original rap चाहिँ मैले कहाँबाट थाहा पाएँ भन्दा जुन आएको छ नि एउटा लिल बुद्ध यो साकार र अर्को युनिक पोइन्टको फ्री स्टाइल छ नि एउटा स्टुडियोमा रेकर्ड गरेको। सो my goodness यार, यस्तो खतरा छ त्यो, बाफ्रे बाप, त्यो धेरै पुरानो भइसक्यो। तर मलाई त्यसमा नि रियाक्ट गर्न मन लाग्छ अझै एकचोटि है, मैले हेरिसकेको छु त्यही पनि मलाई रियाक्ट गर्न मन लागिरहेको छ। सो गरौँ कि नगरौँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। बेस्ट लाग्छ, वान अफ the best लाग्छ कि मलाई। उहाँको त्यो प्रोनाउन्सिएसन त कसैले पनि भन्दैन नेपाली भनेर क्या, यस्तो खतरा त्यो छोडिदिउँ कुरा। त्यो इङ्ग्लिस त्यो उहाँको ब्रिटिसहरूले पनि बोल्दैन होला त्यस्तो ल्याङ्ग्वेज। सो त्यो लेभलको छ।
सोसाइटी डाउनटाउन अपार्टमेन्ट ललितपुर जिल्ला। मुझे ड्याङ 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 पनि ठोकिदिन्छु।
खुकुरी खानेवाला छ।
लाग्दैछ मेरो पनि खुकुरीमा थाहा।
खुकुरी त मसँग पनि छ।
भिरेन दाइ हजुरलाई कस्तो लाग्यो दिदीको ऱ्याप?
मलाई मजा आएन भन्दै मैले।
त्यो भन्ने नि भन्, टेन्सन लिन्न म।
हिपहपमा विदाउट राइम मजा आउँदैन।
तैँले मलाई क्रिटिसाइज गर्छ।
मलाई म्याच चित्त बुझेन नि त।
हजुरले चित्त नबुझेर के भयो त? दिदीलाई क्रिटिसाइज गर्न पनि ब्याङ्कमा मिलियन डलर हुनुपर्छ रे।
मिलियन डलर छैन भने तेरो ब्याङ्कमा लाजमान फुच्चे मलाई क्रिटिसाइज गर्न।
म भनेको मिलिनियर हो।
ए हो र, त्यसो दिदीलाई सम्झाउनुहोस् त, ठुल्ठुलो कुरा गर्नुभयो धेरै।
त्यो तोरीलाई बुझाइदिनु।
तिम्रो ऱ्याप सबले हेर्दैछ भनेर राम्रो गर्नुपर्छ होइन।
मेरो टेन्सन नगरु, मेरो ऱ्यापको पनि त टेन्सन नगर।
ऱ्यापमा कलै छैन, डिमोटिभेट हुने होइन। रिसली इखली मैले यत्रो भने ल अब इखली गएर डिसले।
यो ऱ्याप रिलिज भइसके पछाडि भिटेन चाहिँ इन्डिया गयो।
फकटने मेरो नामको बेइज्जत नगर्न यार, अलिक कडा ऱ्याप हान्न के।
खाँदिन्न म भिटेन जस्तै भ्या लाउरे जस्तै मलेखुको पात।
राइम हान कडा।
मेरो ऱ्यापमा राइमिङ मिलेको छ छैन
त्यो मलाई थाहा छ।
के भयो तँलाई फेरि?
सिक्ने आइज तेरो बाउको।
तिमीले मलाई सिकाउनु पर्छ, म हावातालमा म ऱ्याप हाने जस्तो लाग्छ।
ऱ्याप भनेर हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झार्नु पर्छ।
सङ्घर्ष गर्दा मलाई कसैले देखेनन्, साथीभाइ आफन्त कसैले चिनेनन्, हेल्प माग्थे तर विश्वासै गर्दैनन्।
तर अलि राइम देऊ के भाइ, राइम देऊ।
Fuck you too.
All right guys, all right, all right, all right, all right. So awesome. Big shout out to Jalan sir है। And so यति नै थियो सिलु पोखरेलको बारेमा। सो ठिक छ, रमाइलो लाग्यो होइन। एन्ड यसको बारेमा चाहिँ मलाई ऱ्याप त मैले पनि सुन्छु होइन, किन कस्तो भने जुन अलिकति के भन्छ त्यो वर्डहरू लिरिक्सहरू अलिकति क्याची खालको हुन्छ नि, त्यस्तो खालको चाहिँ सुन्छु। अनि ऱ्याप भनेर पुरै ऱ्याप मैले त्यस्तो चाहिँ उ गरेको छैन होइन, फोकस चाहिँ गरेको छैन, तर ऱ्याप पनि मलाई मनपर्छ। हाम्रो लेजेन्ड यामा बुद्ध होइन, त्यसपछि गएर मैले अघि पनि भने हाम्रो यो लिल बुद्ध साकारको पनि त्यो फ्री स्टाइलको अनि युनिक पोइन्टको पनि मैले त्यो फ्री स्टाइल हेरेको थिएँ, सुनेको थिएँ, 15 चोटि सुनिहाल्दा मलाई एकदम बेस्ट लाग्छ। एन्ड त्यसपछि गएर लाउरे होइन, अनि मोस्टली त यामा बुद्धकै हो मैले अहिले पनि सुन्ने। हाम्रो जुन साथी भयो, त्यसपछि गएर जुन एउटा छ यो के भन्छ त्यो बेचबिखनको बारेमा सम्बन्धमा पनि लेख्नु भएको छ नि, त्यो के पो थियो मैले बिर्सेँ। उनी गइछिन् अँध्यारो कोठामा एक्लै शरीरभरि घाउ छ भने पीडा भने बेग्लै रुँदा रुँदा दुवै आँखा सुन्निएका छन्, उनको मनको घन्टो कहिले पुरिहाल्छ हो, त्यो टाइपको यस्तो बेस्ट लाग्छ होइन। जति सुने त्यति, जति सुने त्यति यस्तो दामी लाग्छ। अनि ऱ्यापहरू पनि सुन्छु, अनि इन्डियन भयो, एमिवे बन्टाई भयो होइन, सबैको यो हनी सिंह भयो। अनि हाम्रो के अरे हाम्रो यो नर्थ इस्टको बाट जानुभएको छ एकजना नेपाली नै हो उहाँ, मैले बिर्सेँ नाम, त्यो नाम बिर्से पनि उहाँ याद आउने भनेको सँगले मान्छेले सुनाउँछ होइन। हाम्रो यो के अरे हम भी अगम ए भन्ने छ नि, सो उहाँ गएर हसलमा उ गरेको, सो त्यो भयो होइन। धेरै हुनुहुन्छ ऱ्यापमा पनि। अनि म खासमा मलाई चाहिँ मनपर्ने भनेको चाहिँ के भन्छ यो क्लासिकल सङहरू चाहिँ मलाई धेरै जस्तो मनपर्छ। मान्छेले बुझ्दैन ह्या गरेर के गरेको भनेर, तर मलाई त्यो अलापहरू लिएको मलाई चाहिँ सबै मनपर्छ। कस्तो लियो यसले, के छ, कुन मुटुमा छुने खालको छ, कुन चाहिँ के छ, कुन वर्ड चाहिँ वाउ भन्ने खालको छ, नुसरत फतेह अली खानहरू यिनीहरू हुनुहुन्छ नि। क्लासिकल भयो, त्यसपछि कवाली भयो होइन, सब सुन्छु मैले। सुन्न चाहिँ म्युजिक लभरै हो वान अफ, किनभने मलाई पनि यो फिल्ड चाहिँ एकदम मनपर्छ। केही गर्न सकेको भए इफ होइन, अब लाइफको भागदौडमा गर्दा गर्दा यताउता पुगिहाल्यो, तर म्युजिक अलवेज छ होइन। सो त्यही हो मलाई चाहिँ। अनि तपाईँलाई चाहिँ कस्तो खालको सङ मनपर्छ? हाम्रो ऱ्याप सङ मनपर्छ कि क्लासिकल मनपर्छ कि अनि हाम्रो दोहोरी मनपर्छ? दोहोरी पनि मैले सुन्छु, फेरि दोहोरी सुन्दिनँ भन्ने होइन, तर पहिला पहिलाको, अहिलेको होइन खासै। अहिलेको त अब भाइरलहरू मात्रै भएको होइन, खासै त्यसको लिरिक्सको पनि मतलबै छैन जस्तो लाग्छ। त्यो हाम्रो एउटा आएको छ नि एकदम भाइरल भएको मकैबारी दराम दराम, त्यस्तो चाहिँ मलाई अब त्यो सुनिन्छ यताउति सोसियल मिडिया चलाउँदा सुनिन्छ, तर ध्यान दिएर चाहिँ मैले पुरै सुनेको पनि छैन होइन। म पुरानै हेर्छु, म ब्ल्याक एन्ड व्हाइटै सुन्छु मैले। हाम्रो यो छ नि नमान लाज यसरी के हुन्छ भन्ने यिनीहरू भयो। त्यसपछि गएर र पहिले एउटा एकदम छ कि हाम्रो स्वर्गीय श्री स्वर सम्राट नारायण गोपालजी होइन, सो उहाँको भयो एकदम बवाल, गुलाम अली साहब, यस्तो यस्तो धेरै सुन्छु मैले गीतहरू। मलाई चाहिँ यस्तोमा बढी मनपर्छ होइन। सो त्यही हो आफ्नो आफ्नो ठाउँमा। एन्ड आजको भिडियोमा चाहिँ मलाई खुब रमाइलो लाग्यो तोरी ऱ्यापर भनेर छ, अब सिलु दिदीले बनाउनु भएको भिडियो रहेछ। सो ठिक छ, केही छैन, रमाइलो लाग्यो होइन, रमाइलोको लागि इन्टरटेनमेन्टको लागि ठिक छ। एन्ड जलन सरलाई बिग सपोर्ट है वान्स मोर। एन्ड एक लाइक सरी म लाइक गर्नु बिर्सेँ रहेछ, लाइक गरिदिएँ। सब्सक्राइब त पहिल्यैदेखि नै छ हाम्रो जलन सरको। So thank you so much. अब यो भिडियो पनि म यहीँ एन्ड गर्छु होला। So thank you so much for watching this video. I hope तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। रमाइलो लागेमा तल भएको जुन सब्सक्राइब बटन छ नि त्यसमा ऱ्याप हान्नुहोस् या दोहोरी हान्नुहोस्, जसरी हुन्छ त्यो सब्सक्राइब हुनु पऱ्यो होइन। सो फेरि भेटौँला अर्को रियाक्सन भिडियोसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई।